जहाँ हाम्रो किचनमा चुलो हुन्छ, ग्यास चुलो हुन्छ या ऊ हुन्छ, पकाइरहने चुलो हुन्छ, त्यसको छेउमा चाहिँ यसरी चुलोको छेउमा राखेर चाहिँ मसलाहरू राख्न विशेष यसलाई युज गर्छौँ।
हजुर
टच गरिरहनु नपर्ने, यस्तो गरेर चाहिँ आफै जाने हुनाले बन्द हुन्छ।
हजुर, बन्द हुन्छ।
अहिले किचन बनाउनेहरूमा चाहिँ यो सानो स्पेसमा चाहिँ धेरै कुराहरू राख्न मिल्ने हुनाले यो चाहिँ एउटा ग्लास के अरे मोडुलर किचन बनाउँदाखेरि पनि अनिवार्य जस्तै भइसक्यो अहिले। केही भयो भने यो ग्लास हो, सफा गरेर अनि फेरि यसलाई क्लियर गरेर यसरी राख्न पनि मिल्यो र एकदम सजिलो छ।
ए, निकालेर सफा गर्न, खोल्न त्यो गर्न पनि सजिलो रहेछ, निहुरिन परेन, अलि झुक्न
निहुरिनु पनि परेन र बिग्रिने उ गर्ने समस्या पनि छैन।
समस्या
यदि फोहोर भयो भने यसलाई निकालेर सफा गरेर फेरि मजाले यसरी राख्नलाई रिप्लेस गर्नलाई मिलिहाल्छ।
उठाएर सफा गर्न सक्ने।
यो युनिभर्सल अर्गनाइजर भनेर छ, यसमा चाहिँ गर्न सक्छौँ।
यो फुट्न त फुट्दैन नि?
फुट्दैन, ग्यारेन्टी फुट्दैन।
ए अँ।
टफन ग्लास हो, टफन ग्लास भनेपछि अब बजारमा त्यति भन्ने फुट्छ भनेर भन्नै पर्दैन।
दाइ, हामीले किचनलाई चाहिँ कसरी मोडर्न र सजिलो बनाउन सक्छौँ होला?
अहिले मोडुलर किचन भनेर त बजारमा खुब राम्रो ट्रेन्ड चलिरहेछ।
हजुर अँ।
अब त्यसमा युज गर्ने मेटेरियल र डिजाइन गर्दाखेरिमा चाहिँ कसरी डिजाइन गर्छौँ र डिजाइन गर्ने चाहिँ कन्सेप्ट कस्तो दिनुहुन्छ भन्ने कुरामा भर पर्छ।
अँ।
अब त्यही कुरालाई चाहिँ हामीले ध्यान राखेर हाम्रो सोरुममा मोडुलर किचन चाहिँ यस्तो र यसरी चाहिँ युज गर्न सकिन्छ भन्ने किसिमले चुल्हा चिम्नी हामीले किचनमा लाग्ने सबै एप्लायन्सहरूको चाहिँ डेमो जस्तो बनाएको छ नि, हेर्नु न, तपाईँहरूले यहीँ देख्न सक्नुहुन्छ।
हजुर अँ। हजुर, यो चाहिँ यो के हो भनिदिनु यसलाई?
यो चाहिँ किचन एलिभेटर भन्छ हामीले। हजुर, किचन एलिभेटर हो।
हजुर अँ। अँ।
यो चाहिँ हामीले खास विशेष जहाँ हाम्रो किचनमा चुलो हुन्छ, ग्यास चुलो हुन्छ या ऊ हुन्छ, पकाइरहने चुलो हुन्छ, त्यसको छेउमा चाहिँ यसरी चुलोको छेउमा राखेर चाहिँ मसलाहरू राख्न विशेष यसलाई युज गर्छौँ।
हजुर
किनकि मसलाहरू राखेर या छरपुट्ट एउटा केही राख्नु पारेर राख्नुभन्दा मसलाहरू हाल्यो, हाल्नको लागि पनि सजिलो र युज गर्न पनि सजिलो।
अँ।
अनि फोहोर हातले चाहिँ धेरै टच गरिरहनु नपर्ने, यस्तो गरेर चाहिँ आफै जाने हुनाले बन्द हुन्छ।
हजुर, बन्द हुन्छ।
त्यो हुनाले हामीले चाहिँ यो किचनको चाहिँ मसलाको विशेष युजको लागि चाहिँ यो भनेर हामीले बनाइरहेका हौँ।
ए ए, मसलालाई चाहिँ अर्गनाइज वेमा राख्नलाई चाहिँ
अर्गनाइज वेमा राख्नलाई र त्यो पहिलाको जस्तो सानो एउटा भाँडामा राखेर ऊ गरेर राख्नुपर्ने, आफ्नो सानो सानो फोहोर पनि हुने, अनि त्यो स्पेस धेरै खाने, अनि त्यहाँनिर चाहिँ मसला कहाँ छ, मसला कहाँ छ, बेसार कहाँ छ, नुन कहाँ छ भनेर यसो हाल्यो भने सबै एकै ठाउँमा मिक्स हुने, त्यो समस्या बनाउनुभन्दा सानो सानो हाम्रो अर्गनाइज बट्टामा राखेर चाहिँ यसरी राखेर फुत्त फुत्त राख्नको लागि चाहिँ हामीले यो बनाएको।
अँ, फोहोर हुने, झर्ने, स्पेस धेरै खाने हुँदैन। ए, अनि यतापट्टि यो
यो चाहिँ पेन्ट्री युनिट भन्छ यसलाई, पेन्ट्री युनिट भन्छ यसलाई चाहिँ।
के युनिट भन्नुभयो? हजुर अँ। यसको काम चाहिँ के हो खास?
अनि यो चाहिँ ग्लास पेन्ट्री हो।
हजुर
अनि यो पेन्ट्रीमा, ग्लास पेन्ट्रीमा चाहिँ वायर पेन्ट्री भनेर सस्तोमा नै आउँछ, सस्तो कस्टिङहरू थोरैबाट धेरै माथि जान सकिन्छ। यो अलि वायरहरू र बजारमा चलिरहेको भन्दा अलिकति बढी एक्सपेन्सिभ छ र अलिकति राम्रो पनि छ, ग्यारेन्टीवाला सामान पनि हो।
अँ। कस्टमरहरूले चाहिँ कतिको प्रिफर गर्दै हुनुहुन्छ अहिले यो सामानहरू?
अहिले किचन बनाउनेहरूमा चाहिँ यो सानो स्पेसमा चाहिँ धेरै कुराहरू राख्न मिल्ने हुनाले यो चाहिँ एउटा ग्लास के अरे मोडुलर किचन बनाउँदाखेरि पनि अनिवार्य जस्तै भइसक्यो अहिले।
ए ए, अनि अरू यसको के के भन्नुभयो?
यसमा चाहिँ जे गर्न नि मिल्छ हजुरले, तपाईँलाई ग्लास राख्न नि मिल्यो, बोतल राख्न नि मिल्यो, मसला जस्तै यसलाई मसलामा युज नगरेर नजिकमा चाहिँ यसमा कुनै यसमा चाहिँ स्पेसमा चाहिँ यो मात्र राखेर मसलाहरूको बट्टा राख्छु भन्न नि मिल्यो, फ्रुटहरू राख्न नि मिल्यो, सब्जीहरू सबै राख्न जसरी राख्न नि मिल्यो।
हजुर अँ। ए
अनि यसलाई चाहिँ सजिलो पनि, अर्को सजिलो के छ भने हामीले राखेर गएर केही भयो भने यो ग्लास हो, सफा गरेर अनि फेरि यसलाई क्लियर गरेर यसरी राख्न पनि मिल्यो।
ए, निकालेर सफा गर्न। ए ए, कन्फ्युज हुने रहेछ, कस्तो रेफ्रिजरेटर जस्तै त्यो देख्दो रहेछ है बाहिरबाट लुक चाहिँ।
देख्दाखेरिमा चाहिँ त्यस्तो देख्छ, तर त्यो पर्पोज चाहिँ फरक हो यसको।
अँ। ए ए
पर्पोज चाहिँ यो सबै कुराले माझ्नु के अरे सफा गर्नदेखि लिएर थोरै ठाउँमा चाहिँ धेरै कुराहरू युज गर्नको लागि चाहिँ यो युज हुन्छ।
यो ए, मेन चाहिँ स्पेस थोरै भएको ठाउँमा चाहिँ
स्पेस थोरै भएको ठाउँमा र धेरै मटेरियलहरू चाहिँ म्यानेज गर्नको लागि सजिलो छ।
मजाले म्यानेज गर्न। ए, अरू अगाडि के के छ अरू पनि भनिदिनु।
अगाडि चाहिँ अब हाम्रो नर्मल यो चुल्हा चिम्नीहरू त हजुरले देखिरहनु भएको छ यो माथिबाट, त्यति अब चुल्हा चिम्नीको बारेमा हजुरलाई मैले बताइरहनु पर्दैन होला।
अँ अँ।
अब हामीले कर्नरमा चाहिँ के युज गर्ने भनेर चाहिँ धेरै मान्छेहरू कन्फ्युज हुनुहुन्छ।
हजुर हजुर अँ।
पहिलाको चाहिँ त्यो एस क्राउजल के अरूहरू चाहिँ के अरे युनिभर्सल क्राउजल के के त्यो अलि उ आयो। अहिले चाहिँ हामीले यो एउटा युनिभर्सल क्राउजल भनेर चाहिँ यस्तो ल्याएका छौँ।
अँ। युनिभर्सल।
यसलाई चाहिँ युनिभर्सल क्राउजल भन्छ, जुन चाहिँ कुनामा चाहिँ म्यानेज गरेर राख्न मिल्छ।
हजुर अँ। अँ।
यो पनि
ए ए, कर्नरको स्पेसलाई चाहिँ कसरी युटिलाइज गर्ने भनेर चाहिँ।
भन्ने कुरामा चाहिँ यसले सजिलै उ गरिहाल्छ।
अँ।
यस्तो गरेर चाहिँ हामीले निकालेर अनि यसमा पनि सब्जीदेखि लिएर फ्रुटहरू जे पनि राख्न नि मिल्यो
ए ए ए। अँ।
हाम्रो ग्लासहरू, अरू जे जे सामान छ नर्मली सबै काममा युज भइहाल्छ।
ए, कर्नरको म्याक्सिमम युटिलाइज पनि भयो, त्यो खोल्न त्यो गर्न पनि सजिलो रहेछ, निहुरिन परेन, अलि झुक्न
यसमा के यो भयो र एकदम सजिलो छ। निहुरिनु पनि परेन र बिग्रिने उ गर्ने समस्या पनि छैन, एकदम सजिलो छ यो।
समस्या। यसको प्राइस रेन्ज कति छ?
यसको प्राइस रेन्ज त बजारमा सस्तो खालको राख्ने हो भनेदेखि 5-7 हजारदेखि आइहाल्छ। यसको चाहिँ 25-30 हजार एभरेजमा चाहिँ हामीले बेचिरहेको छौँ।
हजुर, पर्छ।
अहिले त बजारको रेट यही भनेर छैन, कोही माथि पुगिसक्यो के भइसक्यो, हाम्रो पुरानै सामान हुनाले हामीले एभरेजमा त्यति पनि दिन सक्छौँ।
ए, अरू अरू सामानहरू के के छ?
अरू भनेको टेन्डमहरू छ यहाँनिर, हामीले चाहिँ टेन्डम भन्छौँ। यो चाहिँ पिभिसी कटलरी हो, टेन्डम माथि राखेको कटलरी हो यो चाहिँ।
हजुर।
अनि यसमा चाहिँ हामीले जे राख्न पनि सक्छौँ, यो साइज अनुसार चाहिँ काँटा, चम्चा, चक्कु जसरी म्यानेज गर्दा पनि भयो यसलाई भनेर।
ए, चखुहरू। ए, भनेपछि स्टोभको तलको स्पेसको लागि चाहिँ सामानहरू राख्नलाई चाहिँ एकदमै राम्रो रहेछ,
हजुर, त्यो भयो। हजुर, अनि यदि फोहोर भयो भने यसलाई निकालेर सफा गरेर फेरि मजाले यसरी राख्नलाई, रिप्लेस गर्नलाई मिलिहाल्छ यो।
उठाएर सफा गर्न सक्नु। यसलाई चाहिँ कति पर्छ दाइ?
यसलाई चाहिँ त यो टेन्डम छुट्टै लिनुपर्छ, पिभिसी कटलरी भनेर तपाईँले छुट्टै लिनुहुन्छ, छुट्टै लिनुपर्छ।
छुट्टै। ए, यसलाई मात्रै कति छ?
यसलाई मात्र 2500 पर्छ।
2500। अनि यसलाई छुट्टै?
यसलाई छुट्टै पर्छ, यसलाई 4000 पर्छ।
ए, 4000, 2500।
त्यो हो। हजुर हजुर, त्यो हो।
यतिको रेन्जमा चाहिँ किचनको आफ्नो यो स्पेस चाहिँ एकदमै अर्गनाइज हुने भयो होइन त?
अर्गनाइज हुने भयो, सामानहरू छुट्टै राख्नु।
अनि अगाडि के छ? अगाडिपट्टि?
अगाडिपट्टि चाहिँ यो युनिभर्सल अर्गनाइजर भनेर छ। यसमा चाहिँ यहाँनिर चक्कु राख्ने विशेष ऊहरू नै छ।
हजुर।
यहाँनिर त्यो आलु छिल्नलाई राख्ने अर्को राख्ने पनि छ।
छिल्ने।
यहाँ काँटा चम्चा राख्दा पनि भयो, यहाँ ग्लासहरू राख्दा पनि भयो।
ए,
यहाँनिर तल हेरेर यहाँ मसलाको बट्टाहरू, हामीले जुन जुन साना बट्टाहरू छ, जस्तै घिउको बट्टाहरू सबै यसरी राख्नु भयो। एउटा सानो किचनको लागि चाहिँ यो एउटा भयो भने सबै बेस्ट स्पेसको हिसाबले अनि म्यानेजको हिसाबले, किचन म्यानेजको हिसाबले, सबको हिसाबले यो चाहिँ एकदम बेस्ट छ।
ए, एकदमै बेस्ट स्पेस। ए, यसको प्राइस?
र क्वालिटीको हिसाबले पनि यो एकदम ग्लास हो।
ए हजुर।
यो सबै ग्लास हो, हामीले यसरी घोटेर सफा गर्न पनि सक्छौँ।
यो फुट्न त फुट्दैन नि?
फुट्दैन, ग्यारेन्टी फुट्दैन।
ए,
टफन ग्लास हो। टफन ग्लास भनेपछि अब बजारमा त्यति भन्ने फुट्छ भनेर भन्नै फुट्दैन। त्यो हो।
कति छ यसको प्राइस रेन्ज?
यसको हिसाब प्राइस चाहिँ 35,000 एभरेज बजारमा छ। त्यसमा हजुरलाई आउने डिस्काउन्टहरू के के छ हाम्रो कस्टिङ हेरेर, अब यो इम्पोर्टेड आइटम हो, ल्याउँदाखेरि लाग्ने कस्टिङ अनुसारै हजुरलाई प्राइस बसिहाल्छ।
गरेर दिनुहुन्छ? कताबाट यो?
यो चाइनाबाट आउँछ विशेष गरी, मेड इन चाइना हो र क्वालिटीमा एकदम राम्रो छ, छैन।
ए हजुर। कम्प्रोमाइज छैन, राम्रो छ क्वालिटी चाहिँ।
क्वालिटीमा चाहिँ हामीले कम्प्रोमाइज गरेकै छैन, किनभनेदेखि हामी धेरै सर्भिस दिइरहेको हुन्छौँ। अनि त्यही विषयमा हामीले कम्प्लेन सुन्नु पऱ्यो भने त त्यही हाँगै भएर बस्नुपर्ने हुँदैन। बरु सामान थोरै बेच्ने नबेच्ने, तर क्वालिटी गरेर सामान क्वालिटीको सामान बेचेर दिउँ भन्ने चाहिँ हाम्रो पहिलेदेखि नै त्यही राखेका छौँ।
हजुर।
तर लगभग 25 वर्षदेखि हामीले त्यही नै गरिरहेका छौँ।
ए, भनेपछि हजुरहरूकोमा भएको जे होस् किचनको सबै आइटम चाहिँ किचनको स्पेसलाई चाहिँ कसरी अर्गनाइज गर्ने भनेरै त्यही हिसाबले चाहिँ राख्नुभएको छ।
हजुर, त्यही हिसाबले छ। अझ हामीले यो किचन बनाउँदाखेरिमा हामी खोज्दै जाँदाखेरिमा त्यति सबै ज्ञानहरू थिएन बनाउँदाखेरिमा। अब अहिले जुन यहाँ अर्गनाइज गरिरहेछौँ त्योभन्दा बेटर प्लान हामीले दिन पनि सक्छौँ। तपाईँहरू यदि स्टोर भिजिट गर्नुभयो भनेदेखि त्योभन्दा राम्रो प्लानहरू चाहिँ यो राख्दा यस्तो हुन्छ, यो क्वालिटी चिम्नी राख्दा यस्तो हुन्छ, बास्केट यो क्वालिटीको राख्नुहोस्, अनि भित्तामा लगाउने यो माइकाहरू यो कलरको राख्नुहोस् या यो क्वालिटीको राख्नुहोस्, यो भए यति सजिलो हुन्छ भनेर त्यो पनि ज्ञान दिइहाल्छ हामीले।
ए, हजुरले सबै सजेस्ट गर्नुहुन्छ हजुरकोमा आउने कस्टमरहरूलाई चाहिँ।
हजुर, सबै सजेस्ट गर्छु। हजुर,